देख्नुभयो त गङ्गा दिदी, जचाउनु गएपछि निको हुन्छ, राम्रो हुन्छ भनेको थियो नि मैले, तपाईँ मान्नु नि भएन।
के गर्नु त तुलसा, आफूसँग पैसा थिएन, त्यही पनि सपना नानीले कर गर्नुभयो अनि गएको थिएँ नि म।
अनि नि गङ्गा दिदी, म पैसा माग्न जाँदाखेरि ती दुईजना दाजुभाइले पैसै दिन मानेन, पैसा पनि दिएन र अनि मलाई गाली त झन् गाली गरे। अनि फेरि यता चाहिँ पैसा दिए, के रहेछ यसको रहस्य?
यो कुरा तिमीलाई थाहा छैन क्या, यो कुरा बिस्तारै म पछि गर्छु कि। तिमीले यो विषयमा कुरै बुझ्दिनौ तिमीले,
भन्नु न भन्नु, के कुरा हो?
पछि भन्नुलाई क्या, धेरै हतार नगर क्या। तिमीले यो कुराको बारेमा केही पनि थाहा छैन कि।
खै के कुरा हो, मैले त बुझ्नै सक्दिनँ यस्तो कुरा।
यो कुरा हामी पछि गरौँला। अहिले म त्यहाँ टमाटर हेर्न जानु पर्यो नि, खेतीतिर कस्तो भयो के भयो कतिको फलेछ हेर्नु पर्यो। तिमीहरूले दुईजना बुढाबुढीले हेर कस्तो गर्दो मेरो लागि, म यो गुण कहिल्यै बिर्सिन्न। म त्यत्रो जाल बिरामी हुँदा तिमीहरू बुढाबुढीले गर्दै तुलसा। अब म जचाएर आएपछि अलिक ठिक भयो, म अब यसो हेर्न जान्छु है। यो कुरा पछि भेटमा गरौँला है तिमीहरू। म
हुन्छ गङ्गा दिदी, हुन्छ।
यसो ठिकै हेर,
ल नि त, म पनि जान्छु।
तिम्रो पनि काम छ र खेतीतिर?
छ नि त्यहाँ गोलभेडाहरू यसो टिपटाप गर्नु छ, यताउता मिलाउनु छ।
भाइ, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा दादा?
स्याललाई कालाएपछि सहर पस्छ अरे नि त।
अँ सुनेको त हो दादा मैले पनि।
अनि तिमीलाई सबै कुरा थाहा रहेछ त, मलाई धोका दिने?
धोका? मैले के धोका दिएँ र दादा?
के धोका?
के दिएँ त भन्नु न, के दिएँ धोका मैले?
सुनको अन्डा पार्ने कुखुरालाई एकैचोटि काटेर खाएपछि अन्डा घरिघरि कहाँ पार्छ?
मैले अलिक कुरा बुझिनँ नि दादा।
बुझ बसेर नि बुझ बस्छस्। तँलाई मैले महिमालाई फसा भनेर पठाएको, बिहे गर्न पठाएको हो।
दादा अलि मुख सम्हालेर बोल्नुहोस्। मेरो कोठालो समातेर प्रश्न सोध्ने तपाईँलाई कुनै अधिकार छैन। म मेरो मर्जीको मालिक हो। म तपाईँहरूको टुक्रामा पालिएको भतुवा पनि होइन। र अर्को कुरा, महिमालाई म साँच्चीकै माया गर्छु। यदि हाम्रो बिचमा कोही आयो भने म पनि कसैलाई छोड्नेवाला छैन।
भाइ, तँ आज यहाँ किन उभिएको छस् थाहा छ तँलाई? तँ मेरो फुपूको छोरो भएर मात्र यहाँ उभिएको छस्। अरू भइदिएको भए तँलाई म यही जमिनमा गाडी दिन्थेँ। कुरा बुझिस्?
दादा, यस्ता साना तिना झिना मसिना धम्कीहरू छ नि, त्यो चाहिँ यो गाउँलेहरूलाई दिनुहोस्, मलाई होइन।
यस्तो धाक धम्कीले डराउने खालको बालो होइन। र दादा, मैले तपाईँहरूको परिवारलाई त कहिले पनि आफ्नो सम्झेकै छैन। मेरो आमालाई तपाईँहरूले कति रुवाउनु भएको छ, कति पीडा दिनुभएको छ, त्यो त म जीवनभर बिर्सिन सक्दिनँ। छाडिदिनुहोस्, पछि कुरा गरौँ यो विषयमा।
साला कुकुरलाई घिउ नपचेको भने यही हो। ताराको डिक्सनेरीमा आफ्नो मान्छे भन्ने कोही पनि छैन। हेर्दै जा बाले, तँलाई मैले के गर्छु बिस्तारै हेर्दै जा साला।
हेलो,
महिमा, के गरिरहेको छौ तिमी?
म यति घरमा बसिरहेको छु।
सुन न,
भन न।
आज मम्मी र म तिम्रो बुवालाई भेट्न आउँदैछौँ।
आजै?
आजै।
दुई चार दिनपछि आयो हुन्न र?
होइन, आजै कुरा गर्नु छ, आजै भेट्नु छ।
ए ल ल, त्यसो भए ठिकै छ नि त, आऊ न त है।
तारे, तैँले मेरो बिहे कसरी रोक्दो रहेछस् म पनि हेरौँला। महिमाको र मेरो बिचमा तँ आइस भने नि तँ पनि रहँदैनस्। आमा, आमा,
है है,
यहाँ आउनु न।
के भयो, किन कराएको बाबु?
आज मोती अङ्कलमा जानु पर्यो कुरा गर्नलाई।
मोती अङ्कलकोमा किन जाने अहिले?
आज जानुपर्छ आमा, अब बिहेको कुरा फाइनलै गर्ने हो आज गएर।
तातै खाउँ, जल्दी मरौँ नगर न।
अब मैले जाउँ भने जाउँ न आमा, कति जिद्दी गर्नुभएको कि?
अब जाने नै हो भने भात सात खाएर जाउँला, आइज खाना खान आइज।
होइन है, तँलाई मैले जति सम्झाए नहुने, जति फकाए नलाग्ने, के भएको त भन् त? अब त उमेर त गइसक्यो त तेरो, बिहे गर्नुपर्छ भनेर बा आमाले भनेको कुरो तँलाई अलिकति लाग्दैन? बिहे गर्ने उमेर गइसक्यो।
आमा, अघि मलाई बिहान बालुले फोन गरेको थियो, आमा र बालो यहाँ आउने कुरा गर्दै हुनुहुन्थ्यो।
ए हो र?
हो नि आमा।
ल न बा कहाँ जानुभयो होला? फोन गर त, फोन गर, बोलाउनु पर्यो। अहिले आइहाल्ने रे।
अँ, अहिले आउने कुरा थियो।
ए ल ल, फोन गर, बालाई फोन गर, बोलाउनु तयारी गर्नु पर्यो।
ल म फोन गरिहाल्छु है त। हेलो बुवा।
कहिले म गर्छु। हेलो,
हेलो,
तपाईँ कहाँ हुनुहुन्छ? झट्ट घर आउनु न यहाँ।
यहाँ मान्छेलाई विष्णु हराएर तनाव भएको छ, सबै काम पेन्टिङ भएको छ, तिमीहरूलाई आउनु पर्ने। किन
आज केटाको आमा छोरा आउने रे यहाँ छोरी हेर्नलाई, छिटो गरेर आउनु न, आउँछन् रे आजै,
आजै भोलि आउने रे?
आजै आउने रे।
भोलि आयो भने नि हुन्छ नि।
कहाँ भोलि हुन्छ? सोमको खेती बुध घर भन्छन्, आजै राम्रो दिन छ, भोलि त खरोबार हो, हुँदैन, आजै गर्नुपर्छ। तपाईँ आइहाल्नु, उनीहरू आउँछन्।
ल ल ल ल ल म आएँ ल। यो संसारमा महिला भन्ने जन्तु कस्ता रहेछन् भने उनीहरूले भनेको समयमा भनेकै कुरा हुनै पर्ने। आफूलाई यहाँ यस्तो तनाव छ, केलाई के भने जस्तो।
त चाहिँ के वाङ्ग परेर बसेकिन्? छिटो छिटो गरेर काम धन्न सकेर गएर वस्तु बोकाइसके, छिटो गएर घाँस काटेर ल्याउनु।
ढिलो गरेर त जे काम गरे पनि लोसोहरू।
ओहो मोती सर आराम हुनुहुन्छ नि?
म आराम छु तिमीहरूको कृपाले।
अनि केही हराए जस्तो छ, सिरियस भएर खोजिरहनु भएको छ, भन्नुहोस् है, केही हराएको भए हामी मद्दत गर्छौँ।
गाउँमा बसाइहरू छन्, तिनीहरूको अगाडि सतर्क भएर हिँडेको मात्रै हो।
भन्नुहोस् है, केही हराएको भए हामी मद्दत गर्छौँ।
तिमीहरू जस्ता स्यालेहरूले यो मोती काजीलाई सहयोग गरिरहनु पर्दैन।
अब हजुर त बाघ अनि लाग्छ। ए साँच्ची अर्को कुरा, तपाईँलाई बधाई छ है,
के उपलक्ष्यमा
हामीसँग नाता जोड्न खोज्नु भएको रहेछ, राम्रो छ। मेरो भाइ यो ठाउँमा सबभन्दा फर्स्ट क्लास मान्छे हो। मेरो भाइसँग सम्बन्ध जोड्नु लाग्नु भएछ, मलाई खुसी लागेको छ। तर अलि विचार पुऱ्याएर सम्बन्ध गाँच्नु होला है त।
अब मेरो बुढी यस्तासँग सम्बन्ध गाँस्ने भन्छे। अब यो सम्बन्ध कदापि हुन दिन्न म। हेर्दै जाऊ तिमीहरू।
खोइ त यतिखेरसम्म आइपुग्नुहुन्न त।
आउँछु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ होला नि त आमा।
छोरी तिम्रो बिहे एकदम धुमधामले गर्ने इच्छा छ मेरो।
अब त्यसो भनेर कहाँ हुन्छ आमा, उतापट्टिबाट के कस्तो भन्नुहुन्छ त्यही अनुसार गर्नुपर्छ नि आमा, हामीले मात्रै भनेर पनि भएन।
कहाँ त्यसो भनेर हुन्छ छोरी, झ्याइँ झ्याइँ बाजा बजाएर गर्ने इच्छा छ मेरो। यो गाउँलेलाई सबलाई देखाएर तीन छक पर्ने गरेर बिहे गर्नुपर्छ मेरो छोरीको। कहाँ चान्चुने हिसाबले बिहे गर्छु र म।
आमा, म एकछिन घाँस काट्न जान्छु ल गोठतिर।
ल ल छिट्टो गरेर आइज है, अल्मलिने होइन नि, भटाभट त्यहाँको काम सकेर आइहाल्ने हाँसोभारी बोकेर।
हामीले त्यसलाई किन पठाउनु भयो
अन्त आस आस त्यसको के काम छ र, त्यसलाई हेर्न आउने होइन केटा।
हुन पनि ठिकै हो त।
उहाँ काम त सकेर आउँछ नि, बारीको गोठको धन्दा गरेर आउँछ नि, यहाँ केलाई राख्नु।
बाबु तँ काठमाडौँ जान्छु भन्छस्, यतै बस्दा हुँदैन?
बाबु, त हाम्रो एक्लो छोरो हेर, हामी दुईजना आमा बाउ, हामी दुईजनाको मन खुसी बनाए मात्रै तेरो सबै काम राम्रो हुन्छ। त्यस कारण चाहिँ नि घर परिवारलाई पनि केही टाइम they बाबु तैँले।
बुवा आमा, मैले काठमाडौँमा बस्न रहरले हो र भने मेरो पढाइ थियो, त्यही पढाइको काम गरिरहेको छु, त्यसैले पो म काठमाडौँ बसिरहेको छु। बेला बेलामा त म घर आएर तपाईँहरूको स्याहार सुसार गरिरहेको छु त।
हो हो, अब छोराको इच्छा पनि त मार्नु भएन नि।
त्यो त हो बाबु, तर त हाम्रो एक्लो छोरो भए हुनाले हाम्रो परिवार राम्रो बनोस् भन्ने मेरो चाहना छ बाबु।
अब परिवार नराम्रो बनोस् भन्ने चाहना त कसको हुन्छ र बुवा? मेरो चाहना पनि त तपाईँहरू दुईजनाले खुसी राख्ने छ नि। तर मैले पनि धेरै प्रयास गरिरहेको छु, एकचोटि पनि सफल भएन। अब तपाईँहरूले मैले सफल भएपछि सुख पाउनुहुन्छ भन्ने आशाले म पनि सङ्घर्ष गरिरहेको छु। अहिले काठमाडौँमा पढिरहेको छु, काम गरिरहेको छु। अब तपाईँहरूलाई दुःख नहोस् भन्ने हिसाबले। अब तपाईँहरू गाउँमै बस भन्नुहुन्छ भने मलाई पनि यहाँको माटो तपाईँहरू प्यारो नलागे त कहाँ हो र आमा। त्यसैले मैले काठमाडौँ बस्ने पनि बाध्यता छ बुवा।
बाबु, तिम्रो इच्छा छ भने जाऊ, तर हाम्रो परिवारलाई गाउँलाई चाहिँ नबिर्साई बाबु।
बिर्सिन्न बुवा, हाम्रो गाउँलाई परिवारलाई किन बिर्सिनु र।
बाबु, तिम्रो इच्छा त्यस्तै छ भनेदेखि तिमी जाऊ, राम्ररी काम गर। ल, हाम्रो त्यो टनेलमा चाहिँ पानी पस्यो कि यसो रेखदेख गर्न जाउँ न त हामी। जाउँ।
ए हुन्छ ल बाबु, तिमी बस, हामी त्यहाँ गएर आउँछ है त बाबु।
हुन्छ बुवा।
ल आराम गर एकछिन बाबु।
ओहो, गङ्गा आमालाई भेट्न जानुपर्ने, के कस्तो भयो?
पानी पनि कति परेको अब। दाइ दाइ दाइ,
किन
के भयो? यहाँ आउनुहोस्,
के गरे?
बस्नु।
ल भन, के कुरा भन्नु लाग्यो?
दाइ, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन?
के कुरा हो भन्न।
हाम्रो फुपू छिन् नि, उनले छोराको बिहे मोती काजीको छोरी महिमासँग गर्न आँटेछन्। तपाईँलाई यो कुरा कस्तो लाग्यो?
अब कस्तो लाग्यो भने हामीले के नै गर्न सकिन्छ?
बाबु के भन्नुभएको त्यस्तो? केटा त राम्रै रहेछ, मलाई त ठिक लाग्यो।
भाउजू, तपाईँले कुरो नबुझ्नु भएको क्या? सुन्नुहोस्, त्यो महिमा भन्ने केटी कहिले हाम्रो बाबुसँग, कहिले फुपूको छोरासँग, विभिन्न मान्छेसँग मैले हिँडेको देखेको छु। त्यस्तो चरित्रहीन केटीसँग बिहा गर्दा भोलि अप्ठ्यारो पर्दैन भनेको।
अहिले भने भाइले ठिक कुरा गर्यो, मलाई पनि मन परेको कहाँ हो र? तेरो भाउजू कुरै त्यस्तो गर्छ, मैले के भन्नु?
बाबु तपाईँहरू के भएको के? अहिलेको जमानामा केटाकेटी घुम्दैमा डुल्दैमा त्यस्तो हुन्छ त? पहिलाको जस्तो जमाना हो र केटी हेर्दैमा बिहे गर्न पर्ने? उहिले हाम्रो जमानामा त बिहे गरेको एक वर्षसम्म बोल्नै लाज हुन्थ्यो, बोल्न पाइन्थेन। अहिले त त्यस्तो जमाना छैन नि बाबु।
भाउजू, जमाना जति फरक भए पनि हाम्रो यो नेपाली समाज हो। केटीको चरित्रमा दाग लागिसकेपछि त्योभन्दा ठुलो कुरो केही हुँदैन भाउजू।
ल बाबु अर्को कुरा सुन्नुहोस्, अब तपाईँ यत्तिकै बुढो कन्या भएर बस्नुहुन्छ त?
भाइ, भाउजूले ठिकै भने त, समयले दोष दिएर हुँदैन। तँ आफू पनि अगाडि बढ्ने कोसिस गर्नुपर्छ। अब तेरो भाउजूले एउटा केटी हेरेको छ, मलाई चाहिँ खास भाइ कुरा खाएको छैन। ए भनिदेऊ तिम्रै मुखबाट को केटी हो भनेर।
बाबु तपाईँलाई बिहे गर्नलाई एउटा केटी हेरेको, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न भनेर म त अलमल्ल परेको छु। के छ त विचार तपाईँको?
भाउजू भन्नु न त, केटीको खासै मलाई बिहे गर्न चाहिँ अहिले मनै छैन क्या।
मन नभएर हुँदैन बाबु, अब पनि बिहे गर्नु भएन भने त गाह्रो हुन्छ। कहिले बिहे गर्नुहुन्छ, कहिले बच्चा बच्ची पाउनुहुन्छ, कहिले पढाउनुहुन्छ, कहिले बढाउनुहुन्छ, के भएको होला?
अनि भाउजू जिउरो नचपाउनु न, केटी को भन्नु न।
केटी त ऊ क्या मोती काजीको छोरी, गेठी चाहिँ क्या सपना।
कोरे कोरे भाउजू, मोतीकाजीको छोरी सपना रे।
हो बाबा, मोतीको छोरी सपना, जोडा पनि मिल्छ, उमेर पनि मिल्छ।
दाइ, म यो कुरा के सुन्दैछु?
भाइ, तैँले जे सुन्दैछस् त्यो सही सुन्दैछस्। मलाई त यो कुरा ठिक लाग्यो। अब यो चुनावमा जित्नको लागि भए पनि तिनीहरूसँग सम्बन्ध गाँच्नै पर्छ, बुझिस् भाइ?
अब दाइले भनेपछि मैले नाइ भन्ने कुरा त आएन, तर भाउजू त्यो सपनाले मान्ली त?
मान्ने कुरै आएन नि आमा, यस्तो गुन्डासँग।
के गर्न सपना नानी, तिम्रो आमाले कुरो छिनिसके भए त तिम्रो आमा महापाकी छ। अब मैले कुरो सम्झाएर सम्झिन् होला त।
आमा, म त्यो केटासँग बिहे गर्नु पर्यो भने बरु म बिख खाएरै मरिदिन्छु। आमा, म त्यो तारेसँग बिहे गर्दिनँ, किनभने म कसैको पर्खाइमा छु। ऊ मलाई लिन एक दिन अवश्य आउनेछ। उसले मलाई बाचा कसम खुवाएर गएको छ।
म तिमीलाई धेरै र साँचो माया गर्छु सपना।
अनि मलाई बिर्स्यौ भने?
म तिमीलाई कहिले बिर्सिन सक्दिनँ सपना, प्रमिस बिर्सिन सक्दिनँ।
प्रमिस, कसम, म तिमीलाई कुरेर बस्छु नि ल।
हस्, मैले तिमीलाई गिफ्ट ल्याइदिएको छु नि, लौ happy birthday।
Thank you.
म ऊ बाहेक कसैसँग बिहे गर्न सक्दिनँ।
नानी, छाडेर जाने मान्छेको पर्खाइ कति जालसम्म गर्छौ त? अब पनि पर्खेर ढिला हुँदैन त नानी।
जिन्दगीको अन्तिम पलसम्म भए पनि उसैलाई कुरेर बस्छु आमा।
त्यो केटा को हो, कहाँ बस्छ, त्यसको नाम थाहा छ त तिमीलाई?
आमा, ऊ र म सँगै स्कुल पढ्थ्यौँ। ऊ कहाँको हो, को हो, मलाई केही थाहा छैन। हामी लुकी लुकी चौरमा भेट्थ्यौँ अनि ऊ गाउँ सरेर जान्छु भन्थ्यो। सरेर गए पनि ऊ 5 वर्षसम्म मलाई भेट्न आइरह्यो अनि मेरो बर्थडेमा गिफ्टहरू पनि ल्याइदिन्थ्यो। त्यसपछि 5 वर्षपछि यो गाउँ कहिले फर्केर आएन आमा।
ल नानी, अब तिम्रो आमा मान्छन् कि मान्दिनन् एकचोटि म सम्झाउँछु। तिम्रो आमा मान्छन् जस्तो त लागेको छैन मलाई।
ओहो, आमा छोरीको गफ त राम्रो चलेको त।
के गर्नु तुलसा, आमा छोरीको यस्तै दुःख सुख गफ त हो नि।
अनि गङ्गा दिदी, तपाईँलाई ठिक भयो त?
अहिले त मलाई कस्तो ठिक भएको छ नि।
सपना, के छ खबर?
ठिकै छ त दाजु।
अब अस्ति नै मैले तपाईँलाई अस्पताल जाउँ औषधि गरौँ भनेको थिएँ, त्यो बेलामा जानुभयो है, अहिले ठिक भएर काम गर्न थालिसक्नुहुन्थ्यो।
बाजे, निको हुन पनि समय आउने रहेछ क्या।
त्यही त भनेको।
मेरो छोरीभन्दा बढी सपना छोरी छिन्, यिनले मलाई गर्तुङ गरेकी छिन्। यिनको गुण म कहिल्यै बिर्सिनँ। मेरो छोरीभन्दा बढी माया लाग्छ मलाई यिनको।
ल ल गङ्गा आमा, मेरो घाँसको भारी माथि छ, फेरि अहिले आमाले थाहा पाउनु भने मार्नुहुन्छ। आफ्नो ख्याल राख्नु ल, म गएँ।
जाऊ छोरी जाऊ।
ल ल, हामी पनि त्यो उसमा टनेलामा काम गर्नु छ। जाउँ।
ए आज टमाटर पत्ता काट्ने दिन छ?
हो नि।
पत्ता काट्न भ्याएको छैन हौ?
छैन, अलिअलि बाँकी छ
ठिकै छ नि त, म पनि साथी लाग्छु नि त। अब हिँड नि त जाउँ। के ल्याएछ त? कैँची ल्याएछ?
छ छ छ।
ल किन आत्तिएर फोन गरे? खोइ त को आउने भने खोइ?
आइहाल्नुहुन्छ नि, आउँदै हुनुहुन्छ, तपाईँ बस्नु न पहिला।
ल म जुत्ता खोलेर आउँछु।
बस।
को आउने को जाने हिजो बेलुकै भन्नुपर्छ नि। काममा हिँडे मान्छेलाई फोन गरी गरी बोलाएको छ।
अब भर्खर फोन आयो अनि त्यही भएर बोलाइहाल्यो नि हजुरलाई छिट्टै। अनि पाहुना आइपुग्ने बेला त हामी नि यहाँ बस्नु पऱ्यो नि घरमा मान्छे, हजुर नभए कुरो बन्छ यहाँ।
आजै फोन आएर आजै मान्छे किन बोलाउनु पर्यो त तिमीलाई? आफ्नो कति काम थियो उहाँ?
होइन, बिहानै फोन आयो, उहाँलाई पनि फुर्सद आजै भयो होला, फेरि दिन पनि राम्रो नि त आज, त्यसै फनक फुनक गरेर मात्र हुन्छ र?
हेर्दै नहेरिकन दिन राम्रो नराम्रो भनिहाल्नुपर्छ तिमीलाई? अब केटाले मनपर्छ पर्दैन,
होइन कुरा ऊ आइहाल्नु भयो नि। हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
बसौँ। अनि कस्तो छ हजुर? सन्चै छ हजुरहरूलाई?
हजुर हामी त आरामै, हजुरहरूलाई कस्तो छ?
यता पनि राम्रो छ हजुर। हजुरको छोरा र मेरो छोरी मन परापर गर्दा पनि रहेछन्, अनि यो दुइटाको जोडी पनि मिल्ने। अब कुरो अगाडि बढाउँदा हुन्न त हजुर?
हो नि हजुर, म त्यही कुरा गर्न आएको हो। अब हामी आफन्त पनि पर्छौँ। म बिहे चाहिँ धुमधामले गर्न सक्दिनँ हजुर, सरल तरिकाले गर्नुपर्छ।
त्यही त भनेको हजुर। अब दुनियाँलाई भोज खुवाएर कौवा उडाएर के राम्रो?
हजुरले भने त कुरा ठिकै हो, तर मेरो एउटा छोरीको बिहे बाजा बजाएर बिहे गर्ने इच्छा छ हजुर मलाई। मेरो माइतमा आमाले पनि नातिनीको बिहे धुमधामले गर्नुपर्छ, बाजा बजाएर बिहे गर्नुपर्छ भनेर रहर गर्नुभएको छ, त्यही भएर भने नि हजुर।
हजुर मलाई पनि छोराको बिहा बाजा बजाएर गर्ने रहर नभएको हो र। अब 72 सालको भैँचालोमा परेर बुढा बितिहाल्नुभयो। जेमतेम दुःख सुख गरेर एउटा घर बनाएँ। बुढाको उपादानको पैसा आएको थियो अलिअलि दान गरेर। अब छोराको कमाइले, नमस्कार, छोराको कमाइले घर चलाउनलाई सजिलो भइरहेको छ अहिले मेरो।
नमस्ते।
अब तपाईँहरूले भने जस्तो गरेर धुमधामले म बिहा गर्न सक्दिनँ, मेरो दुःख बुझिहाल्नुभयो हजुरले।
अब दुई घरको एक घर हुने भएपछि त्यो ठुलो खर्च गरेर नि के हुने हो र? तपाईँले भने जसरी नै गरौँला।
आन्टी, अब हजुरलाई आमाले सबै समस्याहरू भनिहाल्नु भयो, तैपनि हामी कोसिस गरौँला नि त, के गर्न सक्छौँ हामी। तर आन्टी, दुई पैसा जोग्यो भने हाम्रै भविष्य राम्रो हुने हो। अब यो ऋण खोजेर ब्याजमा लिएर बिहे गरेर पछि हामी दुवैजनालाई गाह्रो हुने हो, कसरी तिर्ने कसरी टार्ने भन्ने हुन्छ, हामीलाई नै गाह्रो पर्छ। खास बिहेपछि महिमाको लागि पनि एउटा केही राम्रो व्यवसाय सुरु गर्न सकिन्छ कि भनेर त्यो अनावश्यक तरिका खर्च नगरौँ भनेको आन्टी मैले चाहिँ त्यसैले नै हो। मेरो आफ्नो त जागिर त छँदैछ, ऊ पनि कुनै व्यवसायमा लागिन् भने उनलाई पनि सजिलो हुन्छ।
हुन त हो बाबु, कुरा त ठिकै हो, तर मेरो एउटी छोरी रहरको बिहे धुमधामले गरौँला भन्ने रहर थियो, के भयो?
त्यही त भनेको हजुर। अब साधारण तरिकाले नै गरौँला, तपाईँले भने जस्तै गरी। ल चिया खाऊ। यो ले हजुर, छोरी खाली नि।
खानुहोस् हजुर।
ए हस् हजुर,
नानी बस्नु त।
ठिकै छ नि त बाबु, हामी सरसल्लाह गर्छौँ अनि हजुरलाई खबर गर्छौँ नि ल।
अङ्कल, एउटा सानो सल्लाह थियो, एकछिन उता गएर कुरा गरौँ न हजुर।
के सल्लाह छ यिनै भन्नु न।
होइन, तपाईँको र मेरो बिचमा मात्र थियो, त्यही भएर उता गएर कुरा गरौँ न। आमा, हामी कुरा गरौँ सर।
ल
यसो खाजा साजा बनाए हुन्थ्यो, केही खाजा खानु पर्यो।
पर्दैन हजुर, पर्दैन, खाएर आएको हामी भात खाएर मात्रै हिँडेको हामी।
आमा अब जाउँ अब।
जाने
होइन, यसो खाना बनाएनौ?
भने मैले
खाजा बनाउँछु।
होइन होइन पर्दैन हजुर, खाना खाएरै आइन्छ।
हस्, पछि आएर पछि कुनै दिन खाने गरेर आउला नि। हस्,
खाएर जानु पाए हुन्थ्यो।
होइन पछि आएर खाउँला नि।
पछि पछि आउला।
होइन, तपाईँले भन्न खोजेको के हो? मेरो एउटा छोरीको बिहे म त धुमधामले गर्ने हो। यो सात गाउँलेलाई देखाएर झ्याइ झ्याइ बाजा बजाई म बिहे नै गर्न दिन्न। त्यसो भनेर हुन्छ? मैले यो सबैलाई मेरो माइती गाउँले यो दुनियाँ भबसाएर आफ्नो इष्टमित्र सबैलाई देखाउनु पर्छ। म त गर्दिनँ त्यस्तो चान्चुने लाखा लुङफुङ पारेर टेको टालो गरेर त हुँदैन त्यस्तो, म त मान्दिनँ।
कस्तो कुरा गरेकी तिमीले? उनीहरू नै साधारण गरम भन्छन्, तिमी झन् झ्याइ झ्याइ माइती साइती यताउति। उनीहरूले भने सुनिनौ तिमीले कुरा?
बिहे भने सधैँ हुन्छ, एकपल्टै हुने बिहे।
होइन, बिहा गर्नेवालाले नै साधारण गरम हजुर भनेपछि हामी यस्तो गर्ने भनेर भन्नुहुन्छ भने कुरा सुरा बुझ्नु छैन। के भने सुनिनौ तिमीले?
सुने भने त एकपल्ट गर्ने बिहे ऋण खोजेर भए पनि गर्छन् नि। केटी चाहिएको छ भने, होइन भने गरिँदैन। त्यस्तो चान्चुने टिकटालो गरेर चाहिँ बिहे गर्दिनँ। मेरो
होइन, दुई घरको एक घर भएपछि उनीहरूको सम्पत्ति नै हाम्रो सम्पत्ति होइन?
बुवाले भनेको कुरा पनि सही थियो नि। फजुल खर्च गरेर दुनियाँलाई किन देखाउनु? त्यो पैसा त बचत गर्यो भने यिनीहरूकै भविष्यको लागि हुन्छ।
होइन, तँसँग कसले राय सल्लाह मागेको छ र? अर्काको कुरामा चासो लिन्छस्, आफ्नै टुङ्गो छैन। जान्ने भएर सल्लाह दिने भयो कि आफ्नो काम गर्नु जानु भित्र। बाबुआमालाई कति पनि सल्लाह दिने भयो कि।
होइन, तैँले यो छोरीलाई किन यसरी पेले कि? राम्रै कुरा गरेकी छ तैँले। उनीहरूले जे भने त्यही भने कि हो।
अनि बाबुआमालाई सल्लाह दिने हो त? मैले के भने अहिले सुने छैन त्यसले?
उनीहरूले भने नि सुने होला नि त तैँले।
बिस्तारै आऊ, बिस्तारै आऊ।
घर पनि राम्रै ल्याएछ।
राम्रै छ। बुढी, घर कस्तो लाग्यो त?
घर त राम्रो लाग्यो नि। अहिले पालि तिहार नयाँ घरमा बसेर पूजा गरौँला भन्नुहुन्थ्यो, खै सर्रेला जस्तो लागेन मलाई।
कस्तो कुरा गरे भने अब बस्नलाई आफ्नो घर छँदैछ, अब तिहारमा नसरे अब माघ फागुनतिर सरौला, हुँदैन?
हुन्छ हुन त, आफूलाई यसो लक्ष्मी पूजा यही घरमा गरौँला भन्ने विचार थियो।
ल ठिक छ, ठिक छ, हुन्छ, अर्को पालि गरौँला। ल तिमी चाहिँ घर जाँदै गर, म चाहिँ स्याबाई पसलमा एक कप चिया खाएर आउँछु।
अब हजुरलाई पसलको चिया नखाई सन्तोकै लाग्दैन। हस् हस्, चाँडै आउनु नि।
ल हस् हस्।
ठिक छ बाबु, ठिक छ। अब तिमीहरूले जिन्दगी बिताउने हो, राम्रोसँग गरी खानु। म त के
ल आमा घर जाँदै गर्नु, मलाई काम छ, काम सकाएर आउँछु।
चाँडै आऊ है बाबु।
हस् हस्।
ल।
मैले देखेर पछि लागेको कहाँ गयो गयो? ल ल।
विष्णु सर, तपाईँलाई भोक लाग्यो होला नि, के खानुहुन्छ? बिरयानी कि मासु भात? मासु भात त अब मोती काजीले खुवाउँछ, तपाईँलाई मैले खुवाउने भनेको यही बम हो। ल खानुहोस्। यसै गरी अर्कै गर्दै खुवाएर मार्छु तँलाई म, बुझिस्? मैले भनेको मानेको भए आज त यहाँबाट सकुशल जान पाउँथिस्, अब पाउँदिनस्। यही बम खा बस साला।
विष्णु,
हँ?
बिस्तारै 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 बिस्तारै, यो पानीको चक्करमा लागिरहेछ, फुत्किहाल्छ। किन क्यामेरा छौ तिमी? तँलाई यहाँ कसले अपहरण गरे भन्न सक्छस्?
सक्छु हजुर।
पुलिस केस गर भने नाम भन्छस्?
भन्छु म सर।
गरौँ त पुलिस केस।
हेलो, हजुर, विष्णु यहीँ छ। ल म दिएँ कुरा।
हेलो,